नमस्कार। मातृदेवो भव। माता नै देवता हुन्, माता नै देवी शक्ति हुन्। मित्रवर्गहरू, यो कुरा कहिल्यै पनि भुल्नु हुँदैन र आफ्नो सन्ततिहरूलाई पनि यो कुरा कहिल्यै पनि भुलाउनु हुँदैन। र मातातिर्थ औसि यानि 2082 साल वैशाखको 14 गते आइतबारको पावन दिनमा माता सम्मान दिवस पर्न गइरहेको छ। र माता हुनेले के गर्ने, माता नहुनेले के गर्ने, देशमा भएकोले के गर्ने, देशभन्दा बाहिर भएकोले के गर्ने, र आफ्नो घरमा भएकोले के गर्ने र घरमा बाहिर भएकोले के गर्ने, र आफ्नो जीवित हुनुभएको माताको निमित्त र आफ्नो परमधाम अनि परमधाम प्राप्त गरिसकेको अथवा देहावसान भइसकेको माताहरूको लागि के कस्ता कार्यहरू गएर माताहरूबाट आशीर्वाद प्राप्त गर्न सक्दछौँ त? जुन यो अत्यन्त जुन पावन दिन पर्न गइरहेको छ, जुन माता सम्मान दिवस यानि वैशाख कृष्ण पक्षको अमावास्यालाई माता सम्मान दिवसको रूपमा लिइने गर्दछ र आफ्नो जुन जन्म दिने माता, कर्म दिने माता, ज्ञान दिने माता र आफू भोकै बसेर आफ्नो सन्ततिहरूको पेटलाई भर्ने उनै माता र आफू रोएर पनि आफ्नो सन्तानलाई सुन्दर संसार देखाउने उनै मातालाई सम्मान गर्ने मातृ सम्मान दिवस पर्न गइरहेको छ। र तपाईले माताको सम्मान कसरी गर्ने र तपाई टाढा हुनुहुन्छ कसरी गर्ने र तपाईका माता पिताहरू हुनुहुन्छ या हुनुहुँदैन, भएकाले के गर्ने नभएकाले के गर्ने त अन्तिमसम्म बताउँदै जानेछु। किनकि माताले तपाई अहिले जुन अवस्थामा पुगिरहनु भएको छ, जुन कुराहरूलाई अनुसरण गरिरहनु भएको छ, त्यो आफ्नो माताको अनि पिताको यो त्याग, तपस्या अनि बलिदानको कारणले गर्दा तपाई यत्रो अगाडि बढिरहनु भएको छ। मैले यो ऊर्जा प्राप्ति गरिरहेको छु भन्ने कुराहरू भने कहिल्यै पनि नबिर्सनु होला। तपाई चाहे पढेर अथवा धेरै धन सम्पत्ति कमाएर तपाई ठूलो हुनुभयो होला, तर आफ्नो माताको लागि आफ्नो सन्तान भने हिजो पनि काखमा खेलाएको सन्तान आज पनि काखमै खेलाए जस्तै छ भन्ने भाव भने अवश्यमेव हुन्छ। यो कुरा पनि अवश्यमेव जो जति माता पिता बन्नुभएको छ उहाँहरूलाई अवश्यमेव थाहा भएकै कुरा हो। र माताको लागि के गर्ने, कस्तो गर्ने र सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउने छु। तिथि मिति पञ्चाङ्ग शुभ छ या अशुभ छ, के कस्ता प्रकारका वस्तुहरू दान गर्ने, फोनको माध्यमद्वारा, एसएमएस को माध्यमद्वारा, भिडियो कलको माध्यमद्वारा कसरी मातृबाट आशीर्वादहरू लिने त म अन्तिमसम्म बताउनेछु। त्योभन्दा पहिले तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। जसले जसले आफ्नो मातालाई देवी सोसरह मान्नुहुने गर्दछ अथवा देवी मान्नुहुने गर्दछ अथवा देवताको साक्षात रूप बनेर अथवा जुन सरस्वतीको सौम्य रूप, महाकालीको उग्र रूप र ज्ञानकी देवीको शान्त रूप मान्नुहुने गर्दछ, उहाँ सबैले यो भिडियोलाई अवश्यमेव लाइक गर्नुहोला भन्ने कुराहरू पनि मैले तपाईहरूलाई अवगत गराएँ। र अब सबैभन्दा पहिले तिथि मिति अनि पञ्चाङ्गतिर अगाडि बढौँ। 2082 साल वैशाखको 14 गते आइतबारको पावन दिनमा अमावास्या 49 घडी 54 पलायनी रात्रिको 1:28 रहेका छन् भने जुन वैशाखको 14 गते नक्षत्र रहेका छन्, अश्विनी नक्षत्र रहेका छन्, योगमा रहेका छन्, प्रीति नाम गरेका योग रहेका छन्। यो दिन यो योग प्रीति रहेका छन् भने जुन चन्द्रमा भने करण भने चतुष्पाद नाम गरेको करण रहेको छ र यो दिन चन्द्रमा भने मेष राशिमा रहनेछन् र योगाहरूमध्ये आनन्द नाम गरेको योगा रहेको छ र यो दिन गरेको हरेक कार्यहरूले धन लाभाय भन्ने फल पनि प्राप्ति हुनेछ। अत्यन्त शुभ अनि मंगल रहेको छ। र यो दिनहरूमा पनि औंसी श्राद्ध पनि यसैले गर्ने, माता सम्मान दिवस पनि यसै दिन रहेको छ भने कान्तिपुरको जुन रहेको छ कान्तिपुरको मातातिर्थ मेला, कान्तिपुरमा विशेष गरेर यो मातातिर्थ मेला पनि लाग्ने गर्दछ र यो मेलाहरूमा पनि अवश्यमेव नजिक हुनुहुन्छ भने अवश्यमेव सहभागी रहनुहोला। ल अब सबैभन्दा पहिले माता पिता हुनेहरूले के गर्ने त? तपाई घरभन्दा हुनुहुन्छ, आफ्नो परिस्थिति के रहेको छ, घरभन्दा बाहिर हुनुहुन्छ, के को सिलसिलामा बाहिर जानुभएको हो? सबैभन्दा पहिले मातालाई खुसी पार्नको लागि मातालाई सबैभन्दा प्रिय वस्तु के रहेको छ त त्यही वस्तुहरू उपहार पठाइदिनुहोस्। त्यो पनि सम्भव छैन, आफ्नो मातालाई फोन कल गर्नुहोस्, माता भनेर यसो माताबाट आशीर्वाद लिनुहोस्। मातालाई दुर्वाच्य वचनहरू कहिल्यै पनि प्रयोग नगर्नुहोस्, सम्मान दिनुहोस्। र यो पालि त यस्तै भयो, हे माता, मैले तपाईको लागि आउन त धेरै प्रयासहरू गरेँ तर आउन सकिन, परिस्थिति मलाई त्यस्तै बाध्य बनायो र मलाई सधैँ खुसी रहने, सधैँ आनन्द प्रदान हुने मलाई आशिष दिनुहोस्। म टाढा छु, अवश्यमेव म फर्केर आउनेछु भन्ने एउटा जुन भाव लिएर मातालाई फोनहरू गर्नुहोस्, मातालाई खुसी बनाउनुहोस्। यो दिन कहिल्यै पनि मातालाई दुखी नबनाउनुहोस्। हुन त सकिन्छ भने सधैँभरि जिन्दगीभरि कहिल्यै पनि दुखी नबनाउनुहोस्, तर त्यो सम्भव नभए पनि यो माता सम्मानको दिन जसले मातालाई दुखी बनाउँदछ उसको जन्म कुण्डलीमा सन्तान प्राप्ति नहुने अथवा मातृबाट पीडित योग भने अवश्य बन्दछ। यो कुराहरू पनि विशेष गरेर हेक्का रहनु पर्दछ। र जुन नजिक भएका व्यक्तिहरूले मिष्ठान्न परिकारहरू लिएर टीकाहरू लगाएर र मातालाई दण्डवत गरेर प्रणाम गरेर मातृबाट आशीर्वाद लिएर माता सम्मान दिवस मनाउने गर्दछ भने यदि घरभन्दा टाढा हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ भने तपाईले पनि अब बिरानो ठाउँमा भए पनि अब मातालाई सम्झिनुहोस्। अब के गर्ने, देशको स्थितिदेखि लिएर आफ्नो परिवारका हरेक खुसीहरूलाई जुन बलिदान दिएर हरेक खुसीहरूलाई एउटा दिन्छु भन्ने उद्देश्यले आफ्नै ज्यानको आहुति लाएर अथवा आफ्नै ज्यानको आहुति लगाएर म बाहिर आएको छु, हे माता मलाई आशीर्वाद दिनुहोला। के गर्ने, तपाईको म अभागी छोरो रहेछु, तपाईको सम्मान दिवसमा पनि म त्यहाँ उपस्थित हुन सकेन, हजुरलाई एउटा टीका हजुरको हातबाट मैले एउटा टीका लगाउन सकेन। यो एउटा भाव राखेर एउटा मातालाई दुखी नबनाएर एकदम खुसी बनाएर तपाईले यो स्मरण गरेर र माताबाट आशीर्वाद लिनुहोस्, जसको कारणले गर्दा माताको आशीर्वादले तपाईको जीवनहरूमा फलिफाप हुने गर्दछ, उत्तर उत्तर प्रगति हुने गर्दछ मित्रवर्गहरू। र मातालाई दिँदाखेरि यदि सौभाग्य का सामग्रीहरू दिनु अत्यन्त लाभकारी रहने गर्दछ भने जसले जीवनहरूमा राता वस्त्रहरू दिनु विशेष गरेर लाभकारी विशेष गरेर रहिरहने गर्दछ। र माता सम्मान दिवसको दिनमा विशेष गरेर यी कार्यहरू अवश्य गर्न नभुल्नुहोला। र यदि परमधाम प्राप्त गरिसक्नु भएको अथवा मृत्यु भइसकेका यदि तपाईका माता पिता हुनुहुन्छ भने यो दिनमा स्नान आदि कार्यहरू गरेर गोकर्णमा गएर अथवा गयाहरूमा गएर सम्पूर्ण तीर्थहरूमा कुनै न कुनै, चाहे नजिकको होस् चाहे टाढाको होस्, तीर्थमा गएर स्नान गरेर आफ्नो उनै माताको नाममा कुनै श्रद्धासँग कुनै वस्त्रहरू दिएर, कुनै सिद्धान्न पात्रहरू दिएर र केही दानहरू गरेर पनि फर्किन सक्नुहुनेछ, जसको कारणले गर्दा जुन तपाईको माताको आशीर्वाद तपाईको शिरोपरि सदैव रहिरहनेछ, बनिरहनेछ मित्रवर्गहरू। र यी कार्यहरू भने अवश्यमेव गर्न नभुल्नुहोला, किनकि यो संसार जुन देखिरहनु भएको छ, यो सुन्दर संसारहरूमा तपाई एउटा यस्तो यात्री हुनुहुन्छ जुन एउटा माताको त्याग तपस्या अनि जुन तपाई यो बोलिरहनु भएको छ, जुन तपाई यो पढिरहनु भएको छ, जुन तपाईले यो सिप सिकिरहनु भएको छ, जुन गतिमा तपाई हिँडिरहनु भएको छ, त्यो सबैभन्दा पहिले भने माताले तपाईलाई सिकाउनु भएको हो। अहिले म धेरै जान्नेछु भनेर अंग्रेजीमा भाषण नछाड्नुहोस् मित्रवर्गहरू, किनकि तपाईले पहिले यो जुन तिमीले च्या च्या चु चु गर्दाखेरि पनि माताले तपाईको भाषालाई बुझेर तपाईलाई जुन त्यो सुखहरू प्रदान गर्नुभएको थियो भने अहिले उनैबाट सिकेको सिपद्वारा तिमीले मातालाई अपमान गर्यौ, यदि हेला गर्यौ, त्यो भाषा यदि तपाईले प्रयोग गर्न सक्नु भएन भने पनि तपाईको लागि सबैभन्दा ठूलो दुर्भाग्य बाहेक अरू पनि केही हुने छैन। त्यसैले माताले यत्रो त्याग गर्नुभयो, 9 महिनासम्म कोखमा राख्नुभयो, 10 धारा दुध खिलाउनु भयो र तपाईलाई यो अमृत पान गराएर यो अमृत प्रदान गर्ने यो दुनियाँमा तपाईलाई यो जीवित राख्नको लागि कति संघर्ष गर्नुभयो होला, कति त नाङ्गै नाङ्गो पाउ हिँड्नुभयो होला, कति कठेङ्ग्री त्यो जाडोको समय आयो होला, त्यो जाडोमा पनि तपाईलाई न्यानो बनाउनु भयो, आफ्नो छातीमा भएका स्तनहरूमा रगतको वर्षा जस्तै गरेर दुधहरूलाई पिलाउनु भयो। कति संघर्ष अनि कति त्याग गरेर तपाईलाई यति ठुलो बनाउनु भएको हो। धेरै ठुलो भयौँ भनेर धेरै ठुला कुरा पनि मातासँग गर्दाखेरि सुहाउँदैन। त्यसैले यो दिनमा मातालाई कहिल्यै पनि हेला गर्ने, अपहेलित गर्ने वचनहरू कहिल्यै पनि नबनाइदिनु होला अथवा चित्त नदुखाइदिनु होला, किनकि माताको आँखाबाट वर्षेको एक अश्रुको भारा त खाएको दुधको भारा त तिर्न सक्दैनन् भने एक अश्रु यदि आमाको आँखाबाट यदि आँसु झर्न गयो भने उसको 10 पुस्तासम्म नासिन्छ, अवश्य नासिन्छ, यसमा कुनै पनि शंका छैन भनेर हाम्रो धर्मशास्त्रले पनि बताइएको छ। त्यसै कारणले गर्दा यी कार्यहरू अवश्यमै गर्नुहोला र माता सम्मान दिवस भव्य अनि सभ्यताको साथमा मनाउनुहोला भन्दै आज यो विशेष गरेर माता सम्मान विशेष प्रस्तुतिबाट म बिदा।